By YY जेल, स्वाद जसले सबैलाई जगाउँछ।
CG Inspiring Life.
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। मानवले आफ्नो अस्तित्व र प्रतिष्ठाको खोजी गर्न थालेपछि नै समानताको प्रश्न उठ्छ। आजको युग मानवाधिकारको युग मानिन्छ। मानवाधिकारको युगमा पुरुष हुन् या महिला, सबै मानव मात्रको युग हुनुपर्ने। तर महिला र पुरुष बीचको असमानतालाई बचाइराख्ने समाज, संस्कृति, संस्कार र चालचलन आदिले षड्यन्त्रकारी भूमिका खेलेको पाइन्छ। सबै मानव एकै हुन्, केवल अनुवंश, भूगोल, धर्म, संस्कृति र भाषाका कारण फरक आवरण। सबै उही हुन्, बराबर हुन्। यदि विभेद र अन्याय छन् भने तिनको उन्मूलन आवश्यक छ। यही मानव समाजका हिस्सा महिलाहरूले पुरुष सरह बाँच्नका लागि समाज, संस्कृतिसँग सहअस्तित्व र सम्मानपूर्ण स्थानको लागि संघर्ष गरिरहनु परेको छ। दर्शकवृन्द, आजको कार्यक्रम आधा आकाशमा हामी प्रहरी सेवामा रहेर आफ्नो समाज र समग्र राष्ट्रको शान्ति सुरक्षाको जिम्मेवारी आफ्नो काँधमा बोक्न सफल महिला प्रहरीको सफलता र संघर्षको उदाहरणीय कथालाई समावेश गर्नेछौं। पहिलो कुरा, कुनै पनि काम गर्न आफूमा आत्मविश्वास हुनुपर्छ। आत्मविश्वास नहुँदासम्म कुनै काम गर्न सकिँदैन। अनि अर्को कुरा, कतिपय महिलाहरू विवाहित तथा बच्चाको आमा भइसकेकाले प्रहरी सेवामा प्रवेश गर्नका निम्ति कडा खाले तालिम हुन्छन् भन्ने सोचाइले खासै अभिरुचि देखाएको पाइँदैन। त्यसैले अझै पनि प्रहरी सेवामा महिला सहभागिता राम्रो हुन सकिरहेको छैन। जनसंख्याको हिसाबले महिलाको संख्या हेर्ने हो भने करिब 52% छ, तर प्रहरी सेवामा सहभागिताको हिसाबले हेर्ने हो भने अत्यन्तै न्यून मान्न सकिन्छ। पुरुषले गर्ने काम महिलाले पनि गर्न सक्छन् र महिलाले गर्ने काम पुरुषले पनि। प्रकृतिले निर्धारण गरेका काम बाहेक सबै काम एउटाले गर्न सक्ने र अर्कोले गर्न नसक्ने भन्ने हुँदैन। आत्मविश्वास भयो भने असम्भव भन्ने केही छैन। नेपालमा बढ्दो अपराध रोक्नको लागि करिब 56,000 प्रहरी सक्रिय छन्। त्यसमा महिला प्रहरीको संख्या भने कम नै छ। पहिले महिलाले प्रहरीमा जागिर खानुलाई नकारात्मक तरिकाले हेर्ने चलन थियो। तैपनि केही महिलाहरूले आफूलाई देशको सेवामा समर्पित गरिरहेका छन्। जतिबेला नेपाल प्रहरीमा महिला प्रवेश भयो त्यतिबेला उनीहरूलाई सामान्य खरायसी काम वा महिला अपराधी पक्राउ गर्न र उनीहरूको चेकिङ गर्न खटाउने गरिन्थ्यो। तर उनीहरूको दक्षता र कुशलता त्यतिमा मात्रै सीमित रहेन। उनीहरूको कामप्रतिको लगनशीलता र इमानदारिताले सर्वसाधारणले सुरक्षित महसुस गर्न थाले। सुरुमा महिला प्रहरीले अपराध नियन्त्रण काम गर्न सक्दैनन् भन्ने सोच थियो, तर अहिले महिला प्रहरीले अपराध नियन्त्रणको नेतृत्व लिएका छन्। पोखराको छोरेपाटन चौकी सम्हालिरहेका महिला प्रहरीले देखाएको सक्रियता सबैको लागि उदाहरण बनेको छ। सुन्दर पर्यटकीय स्थल पोखराको छोरेपाटनमा रहेको यो चौकीमा 54 जना प्रहरीहरू बस्छन्। तर यो चौकी अन्य चौकी भन्दा फरक छ, किनकि यो चौकी महिला प्रहरीहरूले सम्हालिरहेका छन्। मनु भुजेलले प्रहरीमा जागिर खाएको करिब 15 वर्ष भयो। दुई छोराकी आमा मनुलाई प्रहरी बन्ने सपना पहिलेदेखि नै थियो। उनले त्यो सपनालाई पूरा गरी छाडिन्।
मेरो स्कुल पढ्दादेखिकै सोच थियो। अब आफू एक्लै हुँदा त ठिकै हो कि र बच्चाहरूसँग चाहिँ गाह्रै हुन्छ। अब बच्चा हुँदाखेरि अब हेर्ने मान्छे छ, अनि यहाँ हाम्रो अफिसमा बेबी केयरमा ल्याएर राखिदिन्छु, अनि ड्युटी जाने, अनि आएपछि अब बच्चालाई टाइम दिने। ड्युटी भइन्जेल ड्युटी, अब ड्युटी छुटेपछि बच्चालाई टाइम दिन्छु, त्यसरी नै मिलाइराखेको छु।
प्रहरीमा जागिर खानु त्यति बेला उनको लागि निकै चुनौतीपूर्ण रह्यो, तर उनले आफ्नो इच्छालाई मर्न दिएनन् र प्रतिस्पर्धाबाट नेपाल प्रहरीमा जनताको लागि गर्न जागिर शुरू गरिन्। ठाउँ ठाउँमा बसेर अपराधीको कठालो समाउँदै आएकी मनु यति बेला पोखरामा रहेको छोरीपाटन प्रहरी चौकीमा कार्यरत छिन्। अरू त उनको लागि खासै गाह्रो छैन। बच्चाको आमा भएकाले बेला बेलामा समस्या आउने गर्छ। हरेक समय तयारी रहनुपर्ने मनुलाई आफ्नो छोरा रोइदिँदा कहिलेकाहीँ समस्या पर्ने गर्छ। तर जनताको सेवामा खटिएकी एक प्रहरीलाई आफ्नो सन्तान छोडेर भए पनि अपराधी पक्राउ गर्न जानै पर्यो।
धेरैजसो यो ठाउँमा चाहिँ जड्याहरू अनि त्यही घरायसी पीडितहरू नै आउँछन्, जे होस् गर्छन् मन्दी झगडा।
तिनीहरूलाई गाह्रो गर्नु
हजुर, अनि झै झगडाहरू आउँछ, धेरैजसो मादक पदार्थ सेवन गरेर आउनेहरू।
तपाईँलाई।
हजुर, अब यसरी हाम्रो महिला प्रहरी मात्रै भएर यो चौकीमा बसेको यो पहिलोचोटि हो। अब यहाँ मात्रै नभएर अन्य ठाउँमा पनि भइदिएदेखि राम्रो। महिला प्रहरी मात्रैले गरेका छन् भनेर अरू ठाउँमा पनि चिनिन पाओस् हाम्रो महिला प्रहरीहरू।
उनी नेपालमा बसेर जनताको सेवा गरिरहेकी छिन् भने श्रीमान विदेशमा बसेर कमाइरहेका छन्। जनताको काममा लागे पनि घर सम्हाल्नु पर्ने जिम्मेवारीले मनुलाई पनि छोडेको छैन। उनी मात्र होइन, हेर्दा भर्खरकी देखिने नितु परियारलाई पनि सानैदेखि प्रहरी देखेपछि त्यसैमा जागिर खाने रहर थियो। त्यसैले उनी 7 वर्षदेखि प्रहरी सेवामा कार्यरत छिन्। उनलाई घर वरिपरि प्रहरी देखेपछि निकै रमाइलो लाग्थ्यो रे। त्यसैले उनलाई प्रहरीमा जागिर खाएर देश नरेशको सेवा गर्ने इच्छा जाग्यो।
पुलिसमा मलाई चाहिँ बच्चादेखि नै अब देश नरेशको सेवा गर्न मनपर्ने। अनि यसो बाटोमा घरतिर अब यता बजारतिर आउँदा पनि बाटोमा यस्तो प्रहरीहरू देख्यो भने मलाई पनि त्यस्तै नै बन्छु भन्ने सोच बच्चैदेखि भएको हुनाले म यो पुलिसमा जागिर खाने सोच आयो। कोहीको अब एकदम झर्केर बोल्ने अनि आफैले जित्न खोज्ने त्यस्तो हुन्छ, कोहीको चाहिँ अब सकभर मिलाउँ अब यहीँ मिलाएर जाउँ भन्ने चाहिँ त्यस्तो हुन्छ।
महिला भएर हेर्छन् कि हेर्दैन तपाईँलाई?
महिला भएर हेर्दैन, हेभी पनि हामी प्रतिकारमा आउँछौँ।
नितुको लागि प्रहरीमा जागिर खाएर जनताको सेवा गर्नु नै सबैभन्दा ठूलो कुरा हो। उनले अहिले निकै अपराधी पक्राउ गरिसकेकी छिन्। त्यस्तै यी अर्की महिला प्रहरी शर्मिला पाण्डे, उनले पनि प्रहरीमा जागिर खाएको निकै भइसक्यो। उनको श्रीमान पनि प्रहरीमै भएकोले अरूलाई भन्दा शर्मिलालाई काम गर्न केही सहज भएको छ।
जागिर त जसरी सोच्यो त्यसरी नै टाइम पास हुन्छ। अब साथीहरू धेरै हुन्छ, टाइम पास त्यत्तिकै हुन्छ, खासै गाह्रो त भन्न मिल्दैन। अब सक्छु नै भनेर खाइसकेपछि हल्का अब बच्चा भएको कारणले हल्का समस्या हुन्छ बच्चाको लागि चाहिँ कुनै टाइममा। मेरो छोरी 9 वर्षको छ अनि छोरा चाहिँ मेरो अहिले 5 वर्षको छ।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान यहीँ हुनुहुन्छ, उहाँ नि प्रहरी नै हो। श्रीमान एउटै स्टाफ भएकोले गर्दा त सजिलो नै हुन्छ। अनि बच्चालाई आफूले भने जति टाइम दिन पाइँदैन बच्चाहरूको पढाइको लागि, त्यसमा अलिकति समस्या हुन्छ। तर अहिले पहिला चाहिँ अब धेरै हुन्थ्यो, अहिले त अब धेरै चेन्ज भइसकेको छ। अब धेरै अहिले चाहिँ अलि सजिलो नै छ, तर पहिलाको अवस्थामा चाहिँ धेरै गाह्रो हुन्थ्यो। अब महिलालाई गाह्रो हुन्छ भनेर हाम्रो त्यस्तो छुट त अहिलेसम्म काहीँ कुनै ठाउँमा पनि पाएको छैन। महिला भनेर हामी त्यस्तो अब महिलै अब हाकिमहरू भएको ठाउँमा त अलि फेसिलिटी हुन्छ, उहाँहरूले धेरै समस्या बुझिसक्नु भएको हुन्छ, त्यो भएर अलि फेसिलिटी हुन्छ। नत्र भने अरू ठाउँमा चाहिँ महिला हो यसलाई यस्तो समस्या पर्छ भनेर अहिलेसम्म त्यस्तो कुनै पनि फेसिलिटी पाएको छैन हामीले।
शर्मिलालाई पनि बच्चा भएकोले केही अप्ठ्यारो हुने गरेको छ, तर महिला नै हाकिम भएकाले कुरा बुझिदिने भएपछि निकै सजिलो भएको उनको अनुभव छ। यी सबै महिला प्रहरीहरू पोखराको अपराध नियन्त्रणमा सक्रिय छन्। यो छोरीपाटन प्रहरी चौकीमा उनीहरू जस्तै 24 जना महिला प्रहरीहरू छन्, जसको नेतृत्व निरीक्षक सुशीला प्रधानले गरिरहेकी छिन्।
अहिले यो महिलाहरूले मात्र सञ्चालन गरेको भएर सबैतिर चर्चामा आएको छ। हामी टोटल 24 जना महिलाहरू छौँ। त्यसमा अब हामीले कसरी अफिस सञ्चालन गरेछौँ भन्दा अब हाम्रो प्रशासनिक काम भइरहन्छ, त्यसमा हाम्रो ड्युटीको चाहिँ हाम्रो सेड्युल हुन्छ, त्यो अनुसार ड्युटीहरू अडन खटन गर्छौँ, डिप्लोइमेन्ट गर्छौँ। त्यसमा हामीले गस्ती राख्छौँ दिउँसो पनि, अनि नाइटमा 2 सिफ्ट गस्ती राख्छौँ। सबैतिर अब कमान्डरको रूपमा केटाहरू मात्र छन्, तर अहिले चाहिँ अब काठमाडौँ भेली वृत्त यो प्रभाग पनि हाम्रो महिला इन्सपेक्टर साहब डिएस साहबहरूले चलाइरहनु भएको छ, त्यो देखेर पनि होला। अनि यो चौकी पनि पुरै कमान्डर मात्र होइन कि होल चौकी नै चलाउन सक्छ भन्ने हिसाबले महिला पनि कम छैन पुरुषभन्दा भन्ने हिसाबले दिएको छ। मलाई चाहिँ मेरो फ्यामिलीमा पनि मेरो दाइ पनि हुनुहुन्छ पुलिसमै, त्यही भएर उहाँले गरेको काम, उहाँले दिनुभएको अफिसमा योगदान त्यो देखेर म पनि जनताको लागि केही सेवा गर्नु पाएँ भन्ने मलाई बच्चा बेलादेखि लाग्थ्यो। त्यसपछि अब पढ्ने सिलसिलामा पढ्दै गयो, त्यस्तै भ्याकेन्सी भयो, त्यो भएर मलाई इन्ट्रेस्ट बढ्यो। अहिले एकदम खुसी लागेको छ यो प्रोफेसनमा।
दाई प्रहरीमा जागिरे भएपछि उनलाई पनि प्रहरीमै सेवा गर्ने इच्छा जाग्यो र प्रहरी सेवामा प्रवेश गरिन्। सुरु सुरुमा प्रहरीमा जागिर खाँदा केही असजिलो लाग्थ्यो उनलाई, तर अहिले बानी परिसकेको भएर त्यति अप्ठ्यारो छैन।
हजुर, अहिले पनि मानसिकता अब पुरुष प्रधान देश भएको भएर चाहिँ अझै पनि हामीलाई त्यस्तै अलिकति कुनै कुनै सिचुएसनमा त्यस्तै आइरहेछ। मैले पनि एक्सपिरियन्स गरेको छु, कुनै घटनामा चाहिँ अलिकति लेडिज हो भनेर उनीहरूले अलिकति डोमिनेट गर्ने खालको छ। अब सबै चाहिँ त्यस्तो छैनन्, मैले आएकोसम्म एक दुईवटा चाहिँ त्यस्तो मैले पाएको छु। यो लेडिजहरू के गर्न सक्छ भनेर हामी चाहिँ अलिकति पोलाइटली बिहेभियर गर्छौँ, कुनै पनि केस डिलिङ गर्दा चाहिँ पोलाइटली गर्छौँ। त्यसमा चाहिँ अलिकति उनीहरूले अलिकति डोमिनेट गरेको हो कि जस्तो फिल हुन्छ, तर पनि सबै चाहिँ त्यस्तो छैन। अहिले पहिलाभन्दा चाहिँ अलिकति बढिरहेछ, महिलाहरूले पनि केही गर्न सक्छ, यिनीहरूले राम्रो गरिरहेछ भन्ने चाहिँ छ अहिले।
तीनवटा गाउँको सुरक्षामा उनीहरू खटिरहेका छन्। एउटा सवारी छ, त्यो पनि महिलाले नै चलाउने गर्छन्। कुनै घटना भएमा गाउँसम्म पुग्नुपर्छ, तर बाटोको कारण सबै ठाउँमा गाडी पुग्न सक्दैन। तैपनि उनीहरू घण्टौंसम्म हिँडेर भए पनि घटनास्थलसम्म पुग्छन् यी महिला प्रहरीहरू।
त्यस्तो यो महिलाको लागि स्पेसल भनेर खासै केही दिएको छैन। अब अहिले चाहिँ बल्ल यो हामी महिला मात्र भएको भएर बच्चाले ड्युटीमा चाहिँ अलिकति प्रब्लम ल्याउने भएको भएर अहिले चाइल्ड केयर खोलिएको छ, त्यसमा अलिकति यो समस्या बुझेर राखिएको छ। अन्य किसिम चाहिँ जेन्ट्सहरू सरह नै छ, त्यस्तो महिलालाई भनेर प्रायोरिटी दिएको छैन। कुनै घटना घट्यो भने हामी आफै तुरुन्त रेस्पोन्स गर्न गइहाल्छौँ, त्यस्तो समस्या परेको छैन। हाम्रो ग्रामीण इलाकाहरू छ धेरै, मेन हामीले हेर्नुपर्ने 3वटा गाविस छ। त्यो ग्रामीण इलाकामा हामी हिँडेर भए पनि गइरहेछौँ, 3 घन्टा 4 घन्टा हिँडेर भए पनि गाडी जाँदैन पुरै ठाउँमा, त्यही भएर हामी हिँडेर भए पनि रेस्पोन्स गरिरहेछौँ।
Brought to you by YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
CG Inspiring Life.
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी पोखराको छोरेपाटन चौकी सम्हालिरहेका महिला प्रहरीले देखाएको सक्रियताको उदाहरणीय र सराहनीय कामको चर्चा गरिरहेका छौं। महिला पनि कम छैनन् भन्ने भनाई चरितार्थ पार्न यति बेला उनीहरू अहोरात्र शान्ति सुरक्षा कायम गराउन खटिरहेको भेटिन्छन्। महिलाले अधिकार मात्रै खोजेर भएन, काम गरेर पनि देखाउन सक्नुपर्छ भन्ने मान्यताका साथ अहिले आफूहरूले पाएको जिम्मेवारीलाई एउटा अवसरको रूपमा लिएर काम देखाउन छोरेपाटन चौकीका महिला प्रहरीहरू लागि परेका छन्। सामान्य अपराधदेखि जघन्य अपराधसम्मका घटनाहरू उनीहरूले सम्हालिसकेका छन्। कहिलेका अपराधीहरू महिला प्रहरी भनेर हेप्न खोज्छन्, तर यी महिला प्रहरीले हरेक घटनालाई सहजै तह लगाउँछन्। अलि ग्रामीण क्षेत्र परेकोले यो चौकीमा प्रायजसो घरायसी घटनाहरू बढी आउने गर्छन् भने कहिलेकाहीँ रक्सीले मातेकाहरूले पनि दुःख दिने प्रयास गर्छन्।
मेन चाहिँ हाम्रो सामान्य घरायसी झगडा अनि यो केटाहरूको झगडा, यो टिनेजरको केटाहरू झगडा गर्ने अलिकति, अनि त्यसपछि यो मादक पदार्थ सेवन गरेर अलिकति अनकन्ट्रोल अवस्थामा आइरहेको हुन्छन्, त्यस्तो किसिमको छ। अनि हल्का ड्रग्सको पनि छ, सामान्य गाँजा साँजा खाने केटाहरू हुन्छन्। हामी अनम्यारिडको लागि चाहिँ अलिकति सहज छ, तर यो म्यारिड र बच्चा भएको लागि चाहिँ अलिकति च्यालेन्जिङ छ। उनीहरूको एउटा बच्चा छ, सानो बच्चा छ, उनीहरूलाई घरमा राखेर आउनुपर्ने हुन्छ, अलिकति गाह्रो परिरहेछ। त्यही पनि उनीहरूले चाहिँ आफ्नो प्रब्लमलाई चाहिँ साइडमा राखेर गरिरहेछन्। कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ, अब हाम्रो 24 our duty हुन्छ अनि हाम्रो पर्सनल टाइम त छँदै छैन, मेरो पर्सनल अब आफ्नो इच्छाहरू त केही नै नहुने रहेछ जस्तो लाग्छ।
अब टाइमै दिन सकिँदैन, आफ्नो पर्सनल लाइफको बारेमा सोच्नको लागि 24 our duty हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अलिकति लाग्छ, अलि अप्ठ्यारो, आफूलाई अलिकति गाह्रो भए जस्तो फिल हुन्छ। तर पनि अनि पब्लिकको सेवा गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ। उनीहरूको समस्या हामीले बुझेर केसहरू आउँछ, डिलिङ गर्छौँ, अनि उनीहरू खुसी भएर जान्छ, हस् सर ल राम्रो गर्नुभयो, हजुरले गर्दा यस्तो भयो भनेर जानुहुन्छ। त्यसमा चाहिँ आफूलाई एकदम खुसी लाग्छ, मैले पब्लिकलाई चाहिँ सेवा प्रदान गर्न सकेँ भन्नेमा चाहिँ एकदम गौरव नै लाग्छ।
नेपालमा महिलाले मातृ चलाएको यो पहिलो चौकी हो। महिला अपराध नियन्त्रणमा सक्रिय हुन सक्दैनन् भन्ने मानसिकतालाई यहाँका महिला प्रहरीले गलत साबित गरेका छन्। उनीहरू प्रहरी भएर सेवा गर्न पाउँदा निकै उत्साहित छन्।
राम्रो छ अहिले। पहिला चाहिँ अलिकति महिलाहरूलाई भनेर अलिकति डोमिनेट गरिन्थ्यो कि जस्तो लाग्छ। पहिला म पब्लिक हुँदा पनि महिलाहरू हो केही गर्न सक्दैन भन्ने जस्तो सुनिन्थ्यो। तर अहिले चाहिँ म आएँ भित्र, यो सङ्गठनमा आइसकेपछि चाहिँ महिलाहरूलाई पनि अलिकति ठाउँ दिएको छ, कुनै ठाउँमा प्रायोरिटी दिएको छ, उनीहरूको समस्या बुझिएको छ र महिलाहरूले पनि केही गर्न सक्छ भन्ने देखाइएको छ। स्रोत साधन चाहिँ अलिकति कमै छ। अब सपोज हामी यो गाडी छ, एउटा सानो गाडी छ, त्यसमा ग्रामीण इलाकामा जानुपर्छ, यो गाडी हाम्रो जान सक्दैन। हामीले जिल्लाबाट अनि यो बैदामा उपरकाबाट हामीले थप मद्दत माग्नुपर्ने हुन्छ। यदि हामी कहाँ भइदिएको भए हामी तुरुन्तै पब्लिक यहाँ फोन आउनु बित्तिकै तुरुन्तै रेस्पोन्स गर्न सक्थ्यौँ। त्यसले गर्दा यो फेरि थप मद्दत मागिरहन चाहिँ अलिकति टाइम लाग्ने भएको भएर अलिकति प्रब्लम छ त्यसमा। मलाई के लाग्छ भने अब हामी महिलाहरूले यो पुलिस प्रोफेसनमा मात्र होइन कि अन्य ठाउँमा पनि गरिरहनु भएको छ। एकदम हामी पनि पुरुष सरह नै गर्न सक्छौँ, जुनसुकै काम पनि गर्न सक्छौँ। अब जस्तै हामीले यो चौकी चलाउन सक्यौँ भने अब ओप्रका चलाउन सक्छौँ, अब इलाका चलाउन सक्छौँ, होल अब कमान्डर मात्र होइन कि होल नै महिलाले नै पनि चलाउन सकिन्छ। अन्य महिलाहरूले पनि अब हामीबाट पनि केही इन्करेज लिनु, केही गर्न सक्छौँ भन्ने सबैले लिनु भन्ने म सन्देश पनि दिन चाहन्छु हाम्रो महिला दिदीबहिनीहरूलाई।
प्रहरी भएर चिनिन पाएको म गर्व नै मानिराखेको छु अहिलेसम्म। अब कहिलेकाहीँ आफ्नो समस्या भन्ने त भइहाल्छ त्यो नहुने नि, तर म चाहिँ सन्तुष्टै छु जागिरप्रति।
अलिकति हामी महिलाहरूलाई होइन जुनसुकै ठाउँमा पनि अलिक उसले हेरिएको हुन्छ, तर हामी महिला कहीँ पनि कुनै ठाउँमा पनि कमजोरी हुनु हुँदैन होइन। हामी जस्तो काम गर्छौँ भनेर हामीले सोच्छौँ त्यो काम हामीले गर्न सक्छौँ। कुनै केटा मान्छेभन्दा हामी कुनै पनि काममा पछि हट्नु हुँदैन भन्ने लाग्छ।
हजुर, रमाइलो लागेको छ।
बच्चा भएका महिलाहरूका लागि पश्चिम क्षेत्रीय प्रहरी प्रमुख राजेन्द्र सिंह भण्डारीको सक्रियतामा एउटा चाइल्ड केयर खोलिएको छ, जसले गर्दा केही सहज भएको छ। जे होस्, महिला प्रहरी पनि अरूभन्दा कम छैनन् भन्ने उदाहरण यहाँका प्रहरीले दिएका छन्।
गर्छु, यो ड्युटी गर्छु, यो काम गर्छु भन्दा भन्दै पनि मान्छेको अभावले गर्न सकेका छैन। अब सबै कसैको बच्चा छ, उसको बच्चाले गर्दाखेरि ल ड्युटी जाऊ भन्दाखेरि बच्चाले रोइरहेको हुन्छ। अब त्यस्तो अवस्थामा उसलाई पठाउने कुरा हुँदैन। अनि अन्य अब हामी थोरै नै छौँ, अहिले 16-17 जना मात्र छौँ ड्युटी गर्ने चाहिँ। त्यसमा 16-17 जनामा पनि 13-14 जनाले मात्र ड्युटी गर्छन्। कसैको के हुन्छ, कसैको के प्रब्लम आइरहेको हुन्छ।
अपराध नियन्त्रणमा खटिएका छोरीपाटनका महिला प्रहरी नेपालका उदाहरणीय महिलाहरू हुन्। घरानीय घरमा जन्मिएर महिला अधिकार कर्मी बताउनेहरूको लागि यी महिला प्रहरी फरक पात्रहरू हुन्। विभिन्न समस्यामा परेकाहरूको लागि न्याय दिलाउन तल्लीन यी महिला प्रहरीलाई कुनै महिला अधिकारको जरुरी छैन। तैपनि नेपालको सवालमा उनीहरूको जति सम्मान हुनुपर्ने थियो त्यो हुन सकेको छैन, जसले गर्दा उनीहरू आफै महिला अधिकारबाट वञ्चित भएका छन्। तैपनि जनताको सेवामा समर्पित यी महिला प्रहरीहरूले आधा आकाश बनेर नागरिकलाई सुरक्षा दिइरहेका छन्। दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यमा छौं। महिलालाई 21औं शताब्दीको नेपालमा पुरुष सरह समान हक र हैसियत भएका नागरिक बनाउने हो भने सबै प्रकारको सम्पत्तिमा, ज्याला, तलबमा समान हक र हैसियत, राज्यको हरेक अंग संरचना र निर्णय गर्ने हरेक ठाउँमा समानुपातिक प्रतिनिधित्व र शिक्षा, रोजगारीका साथै विकासका हरेक अवसरमा समान पहुँच गराउनु अत्यावश्यक हुन्छ। यसको लागि सबैले आफ्नो ठाउँमा रहेर सक्दो भूमिका निर्वाह गर्नु जरुरी छ।
संवाददाता रमेश धमलाको विशेष सहयोगमा तयार पारिएको आजको कार्यक्रम आधा आकाश यति नै। बिदा दिनुहोस्। नमस्ते।
Brought to you by YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
CG Inspiring Life.